रक्सी खानुहुन्न नि पैसा लिएर?
खान्न म, खाएर तपाईँले पाप, मलाई पाप लाग्छ। तपाईँले दिनुभएको धर्म यो 1000 रुपियाँ छ नि, जिन्दगीमा कहिले बिर्सिँदैन, सपना देख्छु म।
हजुर।
अब के माया लाग्छ बिचरा, के हेर्नु, आफूलाई माया लाग्छ। अरूले ड्राइभरहरूले अहिले पहिलो कपाल हाल्यो, गाडी दौडाउँछ, यस कानमा मुनु लाउँछ, के गरौँ के गरौँ भनेर बिजोग भइहाल्छ। अब यहाँ त काठमाडौँतिर बस्यो भने चोर डाँका भन्दा कोही छैन। के हेर्नु, दुःख पाइयोस्, यस्तो हुँदैछ मान्छेले, कुरो बुझ्दैन मान्छेले। दुःख बुझ्नेले गर्छन्, बाबु यहाँ खाना आऊ भन्छ। यो त पैसा भएपछि कसले दिन्छ यो ठाउँ?
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ विभिन्न मिडिया र विभिन्न मिडियाको साथमा म छु नवीन श्रेष्ठ। दर्शकवृन्द, हाम्रो क्यामेरा फ्रेममा हुनुहुन्छ एकजना दाई र उहाँको घर चाहिँ नुवाकोट दरबार नजिकै भन्नुभएको छ र उहाँ चाहिँ काम गर्नुको लागि पोखरा जानुभएछ र पोखरामा दाइले बाटोमा म हिँड्दै गर्दाखेरि भेटेर गुनासो गर्नुभयो, मेरो 2072 सालको भूकम्पले मेरो श्रीमती र छोरालाई पुरिदियो, बुवाआमा पनि बित्नुभयो, मेरो कोही छैन र म काम गर्नु पोखरा गएको थिएँ र त्यहाँ काम गर्दा गर्दै पैसा नदिई ठेकेदार पनि भाग्यो, मसँग केही छैन, खाने पैसा पनि छैन मसँग, अहिले भोकभोकै हिँडिरहेको छु। पोखराबाट आउँदाखेरि ड्राइभरसँग पानीमा नुन हालेर दिनु न म खान्छु भनेर माग्दै आएको गुनासो गर्नुभयो। खास के हो त, दाइको आँखामा आँसु र दाइलाई हेर्दाखेरि साँच्चीकै दाइ पीडितै हुनुहुन्छ। उहाँको घरसम्म पुर्याए पनि, उहाँको गाउँसम्म पुर्याए पनि बरु आफ्नो गाउँमै ज्याला मजदुरी गरेर हलो जोतेर भए पनि खानुहुन्छ भन्ने सोचेर दाइलाई यहाँसम्म लिएर आएँ। दाइको घर नुवाकोट कुन ठाउँ रे?
दरबार तिनधारे।
दरबार तिनधारे।
हजुर।
हजुरको श्रीमती र छोरा भूकम्पमा पर्यो।
एउटा छोरा एउटा बुढी, एउटा छोरा पढाइरहेको थिएँ, 14 वर्ष,
छोरा कतिवटा थियो? एउटै छोरा। कति पढ्दै थियो छोरा?
14 वर्षको छोरा एउटा।
कतिमा पढ्दै थियो?
ऊ बोर्डिङ
बोर्डिङ पढ्दै थियो।
बोर्डिङ पढ्दा अब मर्दा पनि अब के बिजोगमा परेँ। अन्त यस्तो राम्रो मार्ग गाडी चलाउने मान्छे, पहिला गाडी चलाउँथेँ,
पहिला गाडी चलाउनुहुन्थ्यो?
पहिला ड्राइभिङ गर्थेँ,
कुन गाडी चलाउनुहुन्थ्यो?
ट्रक चलाउँथेँ, वीरगन्ज भइरह्यो गाडी चलाएँ।
ट्रक चलाउनुहुन्थ्यो।
मेरो नाम गणेश थापा मगर, सबै त्यो मासु छ नि गएपछि मेरो फोटो छ, राम्रो गाडी गणेश थापा मगर।
हजुर। गणेश थापा मगर तपाईँको नाम। त्यसरी ट्रक ड्राइभरबाट अहिले यस्तो अवस्था हुनुभयो।
त्यो छोरा पनि मैले गाडी छोडिदिएँ, मैले गाडी चलाउनु छोडेँ। मैले गल्ती गरेँ गाडी चलाउनु, बरु गाडी बिस्तारै हिँड्छु, लिएर गाडी हिँड्छु वीरगन्ज भएर, बस चलाएँ, ट्रक चलाएँ, भ्यान चलाएँ बिस्तारै।
हजुर। कति वर्षको हुनुभयो तपाईँ?
मैले 45 लाएँ।
45 लाग्नुभयो।
हेर्नु राम्रो सबैले म बुढाबुढीमा उकालोमा गाडी चलाउनु आइतिर चलाएँ होइन।
हजुर।
गाउँतिर हाम्रो कुन ठाउँ कहाँ जानु गाडी उकालो गएपछि गाडी छ नि, अब सामरीतिर गाउँ धादिङ, अनि उकालोमा बुढाबुढी छ भने म रोकेर अलि आउनु है बुवा यता आउनु है भनेर रोकेर चट्ट चढाएर लिएर पुऱ्याइदिन्छु।
हजुर। ल पुऱ्याइदिनुहुन्थ्यो।
चट्ट जाने, ओहो दाइ बाबु बुवा भन्छ मलाई त होइन। अब के माया लाग्छ बिचरा, के हेर्नु, आफूलाई माया लाग्छ। अरूले ड्राइभरहरूले अहिले पहिलो कपाल हाल्यो, गाडी दौडाउँछ, यस कानमा मुनु लाउँछ, कान दौडाउँछ, गाडी गियर हालेपछि सिद्धियो।
हजुर। जस्तो अब तपाईँले त्यसरी धेरैलाई अब भनौँ न धर्म गर्दै हिँड्नुभयो, सबैलाई माया गर्दै हिँड्नुभयो, अहिले तपाईँ यस्तो अवस्था हुनुहुन्छ, तपाईँलाई कसैले माया दाया गरेन?
के हेर्नु, पहिला कति दुःख गरेँ सबैलाई। एक कप चिया बुढाबुढी मान्छे नि एक कप चिया खानुपर्छ, बुढी बाटा हिँड्ने बुढी मान्छेले रोकेर गाडी पैसा दिन्छु म।
दिनुहुन्थ्यो,
के हेर्नु आफू अब यस्तो भयो अवस्था। कमाउनेले कमायो, कोही साहु भएछ घर बनायो बिल्डिङ। मैले सिकेँ ड्राइभरहरू खलासी जम्मै अब सबै साहु भइसक्यो अहिले।
तपाईँले कमाउनु भएन।
कमाएको थिएँ नकमाउने, बाउ आमालाई हस्पिटलमा दमको व्यथा, अनि बाउको ढाडको पानी निकालेर यहाँ भएन, क्यान्सर भयो।
हजुर। हजुर।
अब 22 के 30 लाख कमाएको छु मैले, खर्च गरेँ।
हजुर।
अब के हेर्नु त मैले, एउटा गाडीको पैसा सिँगी गाडी आउँथ्यो, त्यो टेन्सन भएर हिँडेको। अब पनि लाइसेन्स गर्छु, अब गर्छु।
गरेर जस फेरि गाडी चलाउनु सिकाउँथ्यो। तपाईँले मतलब केही होइन, सामुसी र त्यो माछुवारी भेट्नु है, यो काउन्टर छ नि, काउन्टर बस पारेको डिजे बस, गाडी ड्राइभर कहाँ हाम्रो नुवाकोट जिल्लाको भनेर सोध्नु, ए गाडी ड्राइभर यहीँ छ भेट्छ मैले भन्छु।
हजुर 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 हजुर। तर तपाईँ यस्तो अवस्थामा
म त्यस्तो गरेर हिँड्ने कहिले पनि थिएन, म कसैसँग गुलाम गरेर हिँड्थेन। अहिले यस्तो अवस्था आयो, सबै के कोही शत्रु कोही मित्र हुन्छ, त्यही भएर मैले सोचेको।
हजुर।
मैले
बुवा आमाले पनि छोडेर जानुभयो, श्रीमती छोरालाई पनि भूकम्पले पुर्यो,
कोही छैन नि।
दाइ भाइ कोही हुनुहुन्न।
दाइ नै गाडी बनाउँथ्यो, यो गाउँघरमा गाडी पट्टा बनाउँथ्यो, गाडी बनाउँथ्यो।
हजुर हजुर।
दाइ नै मरिहाल्यो क्यान्सर भएर।
दाइ पनि
म एक्लै बिरमा परेको छु, के गरौँ के गरौँ भनेर बिजोग भएको छु। अब यहाँ त काठमाडौँतिर बस्यो चोर डाँका भन्दा कोही छैन।
तपाईँ पोखरामा कति दिन काम गर्नुभयो?
मैले एक महिना यहीँ टिपोट लिएर गएँ मैले खास सामुसीबाट टिपोट एक महिनाको भत्ता 1000, महिना 30,000 तलब भनेर गएको।
हजुर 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 हजुर
म त बिहान लजमा सुतेँ होइन, अब के हेर्ने, म सोझो मन आफू के कसैले के गर्नु भन्न होइन, खाना खाएँ गएर सुतेको।
हजुर
बिहान गाडी कपडे मधेसी बोलाएर ल्याएको थियो, ऊ मधेसी ठेकेदार रहेछ, म त कपडे बेचेर ऊ तरै भाग्यो।
हजुर। भाग्यो। हजुर।
अब म कहाँ खोज्नु त्यसलाई? अनि म त लुइँ लुइँ हिँडेर आएँ म त कसेर हिँडेर 15 दिन नुन पानी खाँदै आमै कम पर्छ, ज्यान दुखेर खुट्टा दुखेर अरू भए मऱ्यो नि हिँड्दैन, एक पाइलो नि हिँड्दैन मान्छे।
पोखराबाट हिँड्दै आउनुभयो? पोखराबाट 15 दिनमा हिँडेर काठमाडौँ आइपुग्नुभयो।
आयो म त कसेर लुइँक लुइँ हिँडेँ म त। अनि यसो थकेर आयो, अनि फेरि एकछिन बस्छु, अनि त्यहाँदेखि फेरि लुइँका लुइँ हिँडेँ। अब काठमाडौँ उत्रिनु पऱ्यो भने हिँडेँ, अब क्या गर्ने।
पोखराबाट 15 दिन हिँडेर बाटोमा के खानुभयो त? अहिले त पुरै बन्द छ, भर्खर भर्खर खुल्दैछ।
अहिले मलाई त्यो गाउँमा त्यो केराहरू त्यो नुनहरू हाल्दै खाएँ मैले, अनि पानी खाएँ, टन्न खाएँ, हिँडेँ हिँडेँ।
नुन पानी खाएर हिँड्नुभयो?
त्यति हो, मैले केही पनि खाएन, अन्न त केही भेटेकै छैन, एक कुरो पनि केही भेटे भए मरिजाउँ।
अन्न नखाएर तपाईँको आँखा पनि कति रातो छ होइन, अब यति कमजोरी हुनुभएको छ।
के हेर्नु, दुःख पाएपछि यस्तो हुँदैछ, मान्छेले कुरो बुझ्दैन, मान्छेले दुःख बुझ्नेले गर्छ, बाबु यहाँ खाना आऊ भन्छ, यो त पैसा भएपछि कसले दिन्छ यो ठाउँ
अहिले अब गाडी चलाएर 30-30 लाख पैसा कमाएर बुवा आमाको उपचार गर्दा गर्दै बुवा आमालाई पनि गुमाउनु पर्यो र यति बेला श्रीमती छोरा पनि हुनुहुन्न। कतिको तपाईँलाई श्रीमती र छोराको याद आउँछ?
आउँछ। त्यही भएर त नि गाडी चलाउनु मैले छोडिदिएँ। मैले गुन्द्रुक भात खाएँ नि, कति गुन्द्रुक भात खाएँ, भात खाएँ, ढेँडो खाएँ पनि तातो कति मिठो हुन्छ, तागत आउँछ नि।
हजुर हजुर
यहाँ त कसले दिन्छ, यहाँ त कसले पनि दिँदैन। कति दुःख पाएको छ भोकमा, आफ्नै भगवान्ले हेर्नुभएको छ।
हजुर।
त्यही सोचेँ मैले, धेरै दुःख पाएको छ मैले। मरौँ भने काल आउँदैन, के हेर्नु, कसैले केही गरेको छैन, कोही बिखाएर हाम फाल्ने, कोही बिखाएर झुनेर मर्ने, त्यस्तो म गरेर हाम छैन।
अनि तपाईँ अब के गर्नुहुन्छ, घर जानुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ?
म घरै जान्छु, उतै जान्छु। बाबुलाई म आइहेर्छु बाबु, म अहिले काम पाएँ भने, गाडी पाएँ भने गाडी चलाउनु अझ चलाउँछु।
हजुर
लाइसेन्स मेरो फोटोकपी छ मसँग। मैले डेस्पी गाडी यो खरी पर्छ नि, यो कर्ने साहब छ नि, डी साहब, त्यो नि मैले ल्याउने पुरानो गरेँ पहिला कर्ने उसमा सङ्ग्रह लालवाला छ नि, खरी पर्छ नि तल।
हजुर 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 हजुर।
अब के हेर्नु मैले यस्तो कुरा, अब बाबु गणेश भन्छ, माया सबैले माया गर्छ। मैले कसैले नराम्रो बोल्दै बोल्दैन, राम्रो बोल्छु। ओ गणेश बाबु यहाँ यहाँ भात खानु भन्छ, नेसारी त्यही भन्छ, अन्डा बनाएर दिन्छ। जानै मन लाग्दैन, के हेर्नु, कसै छ जानु। बल्खुमा फुपू छ,
बल्खुमा फुपू हुनुहुन्छ?
फुपू हुनु
फुपू। अनि तपाईँ पोखराबाट आएपछि फुपू घर जानु भएन?
जान, फुपूले गाली गर्छ, फुपू नै अब त्यही त हो नि, सबै अर्काको घरमा गएको मान्छेलाई के भन्नु। मैले खाएँ, यो खाएर हिँड्छु, रक्सी खायो है फिट्टु भएर मरिजाउँ,
रक्सी खानु खाएन।
भात त खानु पाएन, रक्सी खाएर मरिहाल्छ नि मान्छे। म पनि यही खाएको के हेर्नु।
अनि तपाईँ अब काठमाडौँमा आएर बसभित्र सुत्नु भएको छ होइन?
अर्काको घर सुत्नु भयो भने त चोर डाँगा भन्ला, के भन्छ, कस्तो मान्छेहरू कति चोर डाँगा छ यहाँ। एउटा चोर भने हाम्रो दोख लाग्ला। म त एउटा पन्ध्र बसमा ट्याक्क बस्ने लगाएर ट्याक्क सुतेँ, आनन्द। बिहान उठेँ, चुक्क उठ्यो।
तर यहाँ त अनि खानाहरू बाँड्छ नि त अहिलेको पछि लकडाउन पछि पनि अहिले पनि खाना बाँडिरहेको छ सामाजिक अभियन्ताहरूले। तपाईँले खाना पाउनु भएन?
कहाँनिर?
जता त यता विजय महलतिर, सामाकोशी, गङ्गबु, काठमाडौँ अल एरिया सबै बाँडेको छ।
यस्तो के यो विजय महल नि सबै यो नकोटे नकोटे हो, तर होइन कार तिनवटा कारमा भात आउँछ, सबै जडेहरूले गरेर क्या यहाँ जम्मै खुट्टा सुन्निया, कोही कोही के उभिएर छ, कोही ऊ छ, कोही आँखा सुन्निएर ठोकेर भात खाएन, खाने यति खाने भात खाले नि।
हजुर। तपाईँले भात खानु जानुभयो भने त्यहाँ?
मैले त अस्ति नै खाएँ, एक दिन खाएँ ल बाबु यसै।
नुवाकोट जानलाई कति भाडा लाग्छ?
लाग्छ 5 घन्टा।
भाडा कति लाग्छ पैसा?
भाडा चाहिँ 350, 400 लाग्छ अहिले त्यति हो।
400 लाग्छ।
म तपाईँलाई म यहीँ तिर्न आउँछु भरे कमाएर भरे नगद नम्बर तपाईँको नम्बर छ, लिनु कागज लिनु, जसरी भने म कमाएर नगद गएपछि कहाँ गाह्रो छ यस्तो दुःख।
तपाईँलाई मैले जाने भाडा दिन्छु, नुवाकोट जानुहोस् है।
बाबु। म फेरि आएर फिर्केर आएर यहीँ तिर्नुपर्छ, मैले तिर्छु म। एक रुपियाँ कसरी खानु बाबु?
पक्कै पनि दर्शकवृन्द दाईको कुरा सुनिहाल्नुभयो। उहाँलाई म नुवाकोटसम्म पुग्ने भाडा दिँदैछु र यदि दाईले नुवाकोट जानुभयो, उहाँ गएर बस्नुभयो भने दाईलाई म धन्यवाद दिन्छु। र यदि उहाँले काठमाडौँ बसेर रक्सी खानुभएछ भने उहाँको कपडा, उहाँको खुट्टामा चप्पल छैन भन्नुभएको छ।
आमै।
15 दिनसम्म पोखराबाट आउँदाखेरि नुन पानी खाएर आएँ, कोही छैन मेरो, न छोरा न श्रीमती न दाई न बुवा आमा, कोही छैन भन्नुभएको छ। पक्कै पनि यो दाईलाई जो कोहीले देख्नुभयो भने भरसक नुवाकोट जानुहुने ड्राइभर दाईहरूले उहाँलाई चाहिँ नुवाकोटसम्म पुर्याइदिने कोसिस गर्नुहोला। उहाँसँग भाडा पनि नलिनु बरु धर्मै हुन्छ। दाई म तपाईँलाई भाडा दिन्छु, तपाईँ नुवाकोट जानुहोस् है।
हजुर, म झुटो बोल्दिनँ, म इमान्दारी बोल्छु। भगवान् म हिँड्छ, गणेश पनि गणेशको आशीर्वाद। तपाईँले दुःख गरेको देख्नु भएको दुःख ठगेको छ मैले।
तपाईँको 300-400 भाडा लाग्छ, म तपाईँलाई 1000 रुपियाँ दिँदैछु। तपाईँलाई खाएर नुवाकोट पुग्नुहुन्छ है।
हजुर, धन्यवाद हजुर।
है लिनुहोस्, रक्सी खानुहुन्न नि पैसा लिएर?
भगवान्। खान्न म, खाएर तपाईँले पाप, मलाई पाप लाग्छ। तपाईँले दिनुभएको धर्म यो 1000 रुपियाँ छ नि, जिन्दगीमा कहिले बिर्सिँदैन, सपना देख्छु म।
हजुर।